स्वागत छ यहाँलाई एजुकेसन विद्यार्थीबाट प्रस्तुत गरेको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा चाहिँ हामी क्लास 10 को इकोनोमिक्सको युनिट 1 को च्याप्टर 3 को एक्सर्साइज चाहिँ सल्भ गर्दैछौँ। आउनुहोस् सुरु गरौँ एक्सर्साइज। पहिलो प्रश्नमा भनेको छ, अति छोटो उत्तर दिनुहोस् को पहिलो प्रश्न, समष्टिगत आर्थिक चर भनेको के हो भनेर प्रश्न यहाँ सुरु गरेको छ। सम्पूर्ण अर्थतन्त्रसँग सम्बन्धित कुल परिमाणलाई समष्टिगत आर्थिक चर भनिन्छ। प्रश्न नम्बर खमा जाउँ। यदि कुनै पनि देशको कुल ग्रास उत्पादन जिडिपी बढ्दै गएको छ भने यसले के सङ्केत गर्छ भन्दा यसले देशको आर्थिक वृद्धि भइरहेको चाहिँ सङ्केत गर्छ। कुल उपभोगमा कस्ता खर्चहरू समावेश हुन्छन् भनेर भन्दा घर परिवारले वस्तु र सेवामा गरेका सम्पूर्ण खर्चहरू। अब मुद्रास्फीति भनेको के हो भनेको वस्तु तथा सेवाको मूल्य स्तर निरन्तर बढ्ने अवस्थालाई चाहिँ मुद्रास्फीति भन्छ। अब हाम्रो अर्को प्रश्न रहेको छ, प्रतिकूल व्यापार सन्तुलन भनेको के हो? जब आयात निर्यातभन्दा बढी हुन्छ यसलाई प्रतिकूल व्यापार सन्तुलन भन्छ। विदेशी विनिमय दरलाई परिभाषित गर्नुहोस् भनेको छ। एक देशको मुद्रालाई अर्को देशको मुद्रासँग साट्ने दरलाई विदेशी विनिमय दर भनिन्छ। अब प्रश्न नम्बर 6 मा भनेको छ, बेरोजगारी दर गणना गर्ने सूत्र चाहिँ बेरोजगारी सङ्ख्या डिभाइड बाई कुल श्रम शक्ति इन्टु 100 हो। अब प्रश्न नम्बर 2 मा भनेको छ, छोटो उत्तर दिनुहोस्। कुल लगानी देशको आर्थिक वृद्धि मापन गर्ने एक महत्त्वपूर्ण आर्थिक चर हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्दा कुल लगानीले उत्पादन क्षमता बढाउँछ, रोजगारी सिर्जना गर्छ र आय वृद्धि गर्छ। त्यसैले यो आर्थिक वृद्धिको मुख्य सूचक हो। प्रश्न नम्बर खमा भनेको छ, कुल उपभोग र कुल बचतको अवधारणालाई स्पष्ट पार्नुहोस् भन्दा कुल उपभोग भनेको मानिसहरूले वस्तु र सेवामा गरेको खर्चको कुल रकम हो भने कुल बचत भनेको आयबाट उपभोग खर्च काटिसकेपछि बाँकी रहेको रकम हो। व्यापार सन्तुलन र भुक्तानी सन्तुलनलाई किन समष्टिगत अर्थशास्त्रका चरको रूपमा लिएको छ, कारण दिनुहोस् भनेर प्रश्न रहेको छ भने यसको उत्तरमा यी दुवैले सम्पूर्ण देशको अन्तर्राष्ट्रिय आर्थिक कारोबार देखाउँछन्, त्यसैले यिनीहरूलाई समष्टिगत आर्थिक चर मानिन्छ। प्रश्न नम्बर 3, लामो उत्तर दिनुहोस्। समष्टिगत आर्थिक चरहरूलाई उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। समष्टिगत आर्थिक चरहरू सम्पूर्ण अर्थतन्त्रसँग सम्बन्धित हुन्छन्। यिनीहरूले देशको समग्र आर्थिक अवस्था मापन गर्न मद्दत गर्छन्। यसका मुख्य उदाहरणहरू निम्नलिखित छन्। कुल ग्रास उत्पादन जिडिपी, देशभित्रै उत्पादन वस्तु तथा सेवाको कुल मूल्य। त्यसपछि कुल उपभोग भनेको घर परिवारको कुल खर्च। कुल बचत भनेको आयबाट खर्च घटाइसकेपछि बाँकी रहेको रकम। कुल लगानी भनेको उत्पादनका लागि गरिएको खर्च, त्यसलाई चाहिँ लगानी भन्छ। मुद्रास्फीति भनेको मूल्य वृद्धिको दर हो भने बेरोजगारी दर भनेको काम नपाएका व्यक्तिहरूको प्रतिशत हो। व्यापार सन्तुलन भनेको आयात र निर्यातको अन्तर। हस्, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको कक्षा 10 अर्थशास्त्रको एकाइ पार्ट 3 को भिडियो आजलाई यति नै। फर्दर भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। क्लास 10 को इकोनोमिक्स मात्र नभएर हामीसँग सबै सब्जेक्टको गाइडहरू एभाइलेबल छ। यहाँ प्लेलिस्ट दिएको छ, प्लेलिस्ट चेक गर्न पनि सक्नुहुन्छ। Thank you.